अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्।
कानुनी रूपमा यसरी छुट्नेछन् रवि। देहत्याग गर्न बाध्य बनाउनेलाई कारबाही हुने कानुनी व्यवस्था भएपछि गएको एक वर्षमा नेपालमा देहत्याग दुरुत्साहन सम्बन्धी कैयौँ मुद्दा परेको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार मुलुकका विभिन्न स्थानमा गरेर 2075 साउन 1 गतेदेखि हालसम्म देहत्याग दुरुत्साहन सम्बन्धी 131वटा उजुरी परिसकेका छन्। गत वर्ष भदौदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता ऐनले देहत्याग गर्न बाध्य पार्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था छ। उक्त व्यवस्थालाई टेकेर विभिन्न स्थानमा मुद्दाहरू दायरा भइसके पनि पछिल्लो पटक पत्रकार शालिग्राम पुडासैनीले मोबाइलको भिडियोमा पूर्व सहकर्मी रवि लामिछाने सहितका व्यक्तिहरूले देहत्याग गर्न बाध्य पारेको बताएपछि उत्पन्न घटनाक्रमले यो विषय चर्चित बनेको छ। उक्त भिडियोलाई प्रमाण मान्दै नेपाल प्रहरीले रवि लामिछाने सहित अन्य आरोपितलाई पक्राउ गरेपछि रवि लामिछानेका समर्थकहरूले चितवनमा विरोध प्रदर्शन गरे। मृतकको भनाई प्रमाण हुन्छ। यो घटनापछि मानिसले मृत्युभन्दा पहिले गरेको घोषणा वा आरोपका आधारमा मात्र कसैलाई कारबाही गर्न मिल्छ कि मिल्दैन भनेर बहस हुन थालेका छन्। कतिपयले मर्ने व्यक्तिले सामान्यतया झुट बोल्दैन भन्ने आधारमा त्यसलाई पूर्ण प्रमाण मानिने बताएका छन् भने कतिपयले यस्तो नहुने तर्क गर्छन्। फौजदारी कानुनका जानकारहरूका अनुसार चाहिँ मृत्यु अघि लगाइएको आरोप मुद्दाको दरिलो प्रमाण हुन नसक्ने बताउँछन्। छिमेकी भारत लगायतका देशहरूमा पहिलेदेखि कार्यान्वयनमा रहेको यस्तो व्यवस्था नेपालमा नयाँ भएकोले अन्यल रहेको उनीहरूको तर्क छ। फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता प्राध्यापक रजित भट्ट प्रधान भन्छन्, आत्महत्या गर्ने बेला कसैले नाम लेखेर वा बोलेर गयो भन्दैमा त्यो प्रमाण बन्छ भन्ने हुँदैन। कानुनी रूपमा प्रमाण हुने गरी त्यो कुरा स्थापित गर्नुपर्छ। उनले अदालतमा प्रमाण परीक्षण हुने भएकोले मृतकले आरोप लगाएकै भरमा त्यो प्रमाण हुन नसक्ने बताए। अदालतमा मृतकलाई मृत्युको मुखमा पुर्याउने परिस्थिति सिर्जना भएको हो वा होइन जाँच हुन्छ। उनले भने, त्यो हेर्ने धेरै आधार छन्, त्यसैले कसैले मर्नु अघि कसैलाई पोल्दैमा त्यसलाई प्रमाण मानिन्छ भन्ने हुँदैन। आत्महत्या सम्बन्धी अध्ययन गरेका फौजदारी कानुनका जानकार लवप्रसाद मैनाली पनि मृतकले झुट बोल्दैन भन्ने सिद्धान्त स्थापित गर्नका लागि परिस्थिति सिर्जना भएको देखिनु पर्ने बताउँछन्। सबै सुसाइड नोट प्रमाण होइन। मैनाली भन्छन्, कानुनले सबै सुसाइड नोटलाई प्रमाण मान्दैन, तर प्रमाण हुन सक्ने नोट पनि हुन्छन्। कानुनी आधार भएका मृत्युकालीन घोषणालाई चाहिँ प्रमाण मानिन्छ। अहिले रवि लामिछानेको मुद्दामा पनि उनलाई आरोपित गरिएको भिडियो सुसाइड नोट मात्र हो। उनी उक्त भिडियोलाई मृत्युकालीन घोषणा मान्ने वा नमान्ने बारे अनुसन्धानबाट प्रमाणित गर्नुपर्ने बताउँछन्। अहिलेसम्मको नेपालको कानुनी अभ्यास र नजिर हेर्दा मृत्युकालीन घोषणा भनेको औपचारिक हुनुपर्ने उनको तर्क छ। मैनाली भन्छन्, कसैले मृत्युका बेला जसको नाम लिन्छ त्यसले आफूलाई दुःख दिएको वा अप्ठ्यारोमा पारेकोले पक्कै कसैसँग कुरा गरेको हुनुपर्छ। यदि त्यस्तो गरेको छैन भने त्यसलाई मृत्युकालीन घोषणा हो भनेर पुष्टि गर्न सहज हुँदैन। नेपालमा आत्महत्या दुरुत्साहनको कानुनी अभ्यास नयाँ भएकोले धेरै मान्छेले मर्ने बेलामा लेखेका वा बोलेको सबै प्रमाण भने बुझेको उनी बताउँछन्। अदालतमा पुगिसकेपछि आत्महत्या गर्नेको मानसिक अवस्थाबारे पनि अनुसन्धान हुन्छ। केही व्यक्ति मानसिक रोगी छ वा औषधि खाइरहेको छ भने उसले मृत्युअघि गरेको घोषणा ठिक हो भनेर भन्ने ठहर्याउन सहज हुँदैन, मैनालीले भने। पहिले के हुन्थ्यो? आत्महत्या दुरुत्साहनलाई कारबाहीको व्यवस्था हुनुअघि पनि नेपालमा यस्तै प्रकृति उजुरीहरू पर्ने गरेको मैनाली बताउँछन्। तर कारबाही गर्न अन्य मुद्दाहरू लगाइने गरेकोले वा मुद्दा दर्ता नहुने गरेको पनि जानकारको भनाइ छ। उनले भने, पत्रिकामा आफ्नो आपत्तिजनक तस्बिर छापिएका कारण अभिनेत्री शीर्षा कार्कीले आत्महत्या गरेपछि कलाकारहरूले मुद्दा दर्ता गराउन खोजेका थिए, तर कानुन नभएकोले मिल्दैन भनियो। कतिपय जानकारहरूका अनुसार केहीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलेका छ। स्वेच्छाले प्रेम प्रेमिका आत्महत्या गर्न खोज्दा बाँचेका प्रेमीका हकमा ज्यान मुद्दाको सजाय घटाउने नजिर पनि रहेको जानकारहरू बताउँछन्। मृत्युकालीन घोषणाको नजिर आत्महत्या दुरुत्साहनलाई कानुनी दायरामा ल्याएको एक वर्ष मात्र भए पनि मृत्युकालीन घोषणाबारे विभिन्न नजिर स्थापित भइसकेको छ। विक्रम सम्वत 2076 ज्येष्ठ 6 गते कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलामा कस्तो घोषणालाई मृत्युकालीन घोषणा मान्ने भन्ने प्रष्ट गरिएको पाइन्छ। उक्त फैसला तत्कालीन न्यायाधीशहरू प्रेम शर्मा र प्रकाश बस्तीको इजलासले गरेको थियो। मुद्दा जितबहादुर गिरी र नेपाल सरकारले कपिलवस्तु गोटीहवाका अब्दुल अजिज मुसलमान भन्ने अजिज मुसलमान सहित विरुद्ध दायरा गरेका थिए। सो मुद्दा जिल्ला र पुनरावेदन हुँदै सर्वोच्च आइपुगेको थियो। मुद्दाको विवरण 2054 भदौ 12 गते कपिलवस्तुमा फोहोर मैलाको न्युमा भएको कुटपिटमा घाइते भएका कल्लु गिरीको उपचारका क्रममा मृत्यु भएको थियो। उनलाई सफी मुसलमान, छेदीप्रसाद कुमरी चौधरी, श्यामप्रसाद चौधरी, श्यामनाथ तिवारी लगायतका व्यक्तिहरूले लाठी भाला इँटाले समेत कुटेर घाइते बनाएको भन्दै जितबहादुर, रामबहादुर र मिनबहादुर गिरीले जाहेरी दिएका थिए। भदौ 13 गते उनीहरूले दिएको जाहेरीमा ज्यान मार्ने उद्योगमा मुद्दा सञ्चालन माग गरिएको थियो। उक्त मुद्दामा भदौ 14 गते त्यसबेलाका घाइते कल्लु गिरीले होस खुल्नसाथ लुम्बिनी अञ्चल अस्पताल बुटवलमा गरेको एक घोषणालाई प्रमाणका रूपमा पेश गरिएको थियो। उनले त्यस घोषणामा यस्तो लेखेको थियो। 12 गते बिहान गाविस अध्यक्ष सन्तरी मुसलमान र वडा अध्यक्ष छेदी कुर्मीले यसलाई मारेर फ्याँकिदेऊ भनी आदेश दिएपछि अजिज मुसलमान र सही मुसलमान समेतले मलाई आआफ्नो हातमा लिई आएको लाठी भाला समेतले मेरो शरीरमा प्रहार गरी म तत्काल सख्त घाइते भएँ। त्यसपछि म बेहोस भएछु। मलाई लुम्बिनी अञ्चल अस्पतालमा भर्ना गरेका रहेछन्। 14 गते 21 बजे मात्र मलाई होस आएको थियो। हो, त्यसलाई मृत्युकालीन घोषणा मान्ने वा नमान्ने भन्ने बहस चल्यो। गिरीको भदौ 30 गते मृत्यु भएको थियो। सुरुमा जिल्ला अदालतले फरारवादीका हकमा मुलतबी राखेर त्यसलाई भविष्य मृत्यु करार गर्यो। उनको मृत्यु कुटपिटबाट नभई पेटको सङ्क्रमणबाट भएको भन्दै दोषी ठहर भएकाले पुनरावेदन गरे। सरकारका तर्फबाट भने प्रमाणको मूल्याङ्कन नगरी भवितव्य करार गरिएको भनेर पुनरावेदन पर्यो। उक्त पुनरावेदन पश्चात पुनरावेदन अदालत बुटवलले आंशिक रूपमा निर्णय दिन नसक्ने भनी जिल्लालाई पुनः मुद्दा जगाउन आदेश दियो। पछि जिल्ला अदालतले मृत्युकालीन घोषणालाई पनि प्रमाण मान्दै कर्तव्य गरी ज्यान लिएको ठहर गरेको थियो। त्यसलाई चुनौती दिँदै फेरि पुनरावेदनमा मुद्दा पुग्यो। उक्त कागज दर्ता पुगेको व्यक्तिको रोहबरमा नभई पियन स्तरको कर्मचारीको रोहबरमा गरिएको मृत्युकालीन घोषणा मान्न नसकिने दाबी पुनरावेदनमा परेको थियो। त्यसपछि पुनरावेदन अदालतले जिल्ला अदालतको सुरुको भवितव्य मृत्यु भएको भन्ने फैसलालाई नै सदर गरियो। त्यसविरुद्ध नेपाल सरकारले सर्वोच्चमा पुनरावेदन गर्यो। सर्वोच्चले आरोपितमध्ये केहीलाई सफाई दियो, केही आरोपितका हकमा 5 वर्ष कैदको सजाय सुनायो। फैसलाका लागि सर्वोच्च अदालतले मृत्युकालीन घोषणालाई एउटा मुख्य प्रमाण मानेको छ। त्यस क्रममा सर्वोच्चले कस्तो कुरालाई मृत्युकालीन घोषणा मान्ने भन्ने पनि प्रष्ट व्याख्या गरेको थियो।
उक्त फैसलामा सर्वोच्चले मृत्युकालीन घोषणाबारे भनेका कुराहरू। कुनै कागजात मृत्युकालीन घोषणा हो वा होइन निर्क्योल गर्न घोषणाकर्तालाई आफू मृत्युको सन्निकट रहेको आभास भएकै हुनुपर्नेछ। आफू पक्कै मर्ने अवस्थामा पुगेको आभास घोषणाकर्तालाई भएको सम्बन्धित कागजबाट देखिएको छ भने स्थापित भएपछि मात्र त्यसका अन्तर्वस्तुमा प्रवेश गर्न मिल्छ। मृतकको कथन मृत्युकालीन घोषणा हुनका लागि घोषणाकर्ता कति समयभित्र मर्न पर्छ भन्ने सीमारेखा तोकिएको हुँदैन, तर सो कथन र मृतकको मृत्युबीच मृत्युका अन्य कारण र अवस्था विद्यमान हुनु हुँदैन। प्रमाण ऐनको कुनै दफाको सीमामा परेन भन्दैमा कुनै लिखित अभिव्यक्ति प्रमाण शून्य हुँदैन। प्रमाण ऐनका अन्य कुनै व्यवस्था अन्तर्गत त्यो प्रमाण हुन सक्दछ भने त्यसको न्यायिक मूल्याङ्कन हुन सक्ने आफू उप घटेको घटनाका सम्बन्धमा सविस्तार व्यक्त गरिएको कागजातलाई अन्य स्वतन्त्र प्रमाणबाट खण्डित नभएको अवस्थामा प्रमाणको रूपमा ग्राह्य हुनेछ। फौजदारी कानुनका जानकारहरू अहिले अदालत दर्ता भइरहेका र आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दाहरूमा पनि कस्तो कुरालाई मृत्युकालीन घोषणा मान्ने भनेर सर्वोच्चको उक्त नजिर हेरिने बताउँछन्।